हेलो नमस्ते, म बिन्दु राई अर्को फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म नुहाएर चट्ट परेर बाहिर निस्किने काम परेर बाहिर जाँदैछु साथीहरू। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू। हामी चाहिँ अब यो रक्सी पुऱ्याउँदै पुऱ्याउँदै नानीहरूसँग भदैनी मेरो छोरी यता हाई गर, पुपु हाई, हाई पुपु भनिदेऊ सबैजनालाई, हाई सबैलाई, हाई सानो आउन हाई भन्नु, हाई। अब हामी चाहिँ ठुलो मामुकोमा हुँदै कहाँ जाने अरे छोरी? फर्पिङ बजार। आज हामी कहाँ जाने? फर्पिङ बजार भनिदेऊ। फर्पिङ बजार गएको ल साथीहरू भनिदेऊ त। गयो लु, हामी चाहिँ चारजना भएर हिँड्यो। घाम लागिरहेको छ मजाले। यतातिर चाहिँ बिरालो पनि पछि पछि जाँदैछ, मेरो छोरीलाई पछ्याउँदै हिँड्नुहोस्। के खानु हिँडेको सानो? फ्रुटी खानु? कति खाने फ्रुटी? यति धेरै खाने? फ्रुटी खाने अरे छोरी, के खाने? हामी चाहिँ लु हिँड्यो चार पाँचजना भएर, बिरालोसम्म पाँचजना, मान्छे चाहिँ चारजना भएर लाग्यो फर्पिङतिर। भन्ज्याङमा दिदी भेनालाई भेटेर फर्पिङ जाने कुरा भयो हाम्रो।
जाने भिडियोमा
सरर लाग्यो।
हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् न।
फ्रुटी र मोमो खानु जाने मान्छेहरू होइन?
हजुर भन्नु न, हाई गर्नु, हाई गरिदिनु।
हो, तपाईँ उधै पो लाग्नुभयो त तपाईँ त।
हजुर
म त यहाँदेखि गएर आउँदा पो यताबाट आउनु होला।
ए जाँदाखेरि झर्दाखेरि चाहिँ त्यसै गर्नु त।
त्यसै गर्नु होला दाजु, अनि यो भारीसँग भरे उकालोमा तानेन भने पनि
साथीहरूलाई बसल गर्नु जुत्ता लगाएर जुत्ता खोल खोल बनाउँछ।
लाग्यो। हामी चाहिँ सरर दक्षिणकालीको बाटो अब
लाग्यो हजुर, हात्ती बनाउँदै दक्षिणकाली फर्पिङ लाग्यो हजुर, लाग्यो।
उडायो हावाले उडायो हावाले किन हो किन उडी गयो सम्झेर। उडायो हावाले मेरो गीत गाउनु भन्छु भने गीतै पो आउँदैन हौ। गीत गाउनु भनेको त गीतै आउँदैन हो। ट्याक्कसँगले भन्ज्याङ मोमो फेरि आइयो
अब त यसरी पो हिँड्ने भयो त। ल
केटाकेटीहरू।
ल ल ल आउनुहोस्, ल आउनुहोस् भित्र।
छोरीले त ठुलो मम्मी र ठुलो बाबालाई सम्झेको सम्झेकै छ है, चित्तै बुझेको छैन नि। आमा
कुप्पा भन, कुप्पा भन। हजुर के?
बेना के गर्नु हुँदैछ? ए हे भेनाको खबर ठिक छ?
भेना बाबा यहाँ छ हेर भेना
भाइरल पुलको छेउ त आइयो, भाइरल पुलै चढ्नु पाइएन होइन आज।
चढ्ने
नचढ्ने त अब ढिलो भइसकिसक्यो अहिले भाउजूले।
कति बजेको होला?
2 बज्न आँटिसक्यो नि।
ए
होस् अब पछि आउँला, कुनै समय आउँला।
त्यसो त किनभने
भाइरल पुलमा छोडिदिनु पाए त झन् साह्रो दुईजना त
रमाउँथ्यो होला। लाने त त्यो कि तिन बजीसम्म ठिकै छ।
होइन। अहिले फेरि बहिनीहरू पनि आइपुग्नुहुन्छ होला।
यो त मिठा बाटो छ, यता छिरौँ है, यता तलबाट ल।
हुन्छ
बाटो यताबाट छ
सरर बागमतीकै ओहोरतिर र पोहोरतिर कुदी हिँड्ने रहेछ हामी त होइन दाजु? अब लास्टमा त नि बागमतीकै छेउ त पुग्यो फेरि।
बाघ यो यो भयो दक्षिणकाली, पारिपट्टि भयो के अरे ललितपुर, यो काठमाडौँ जिल्ला पऱ्यो, तपारिको ललितपुर।
ट्याक्क यता पोखरी, आज चाहिँ हामी पोखरी पनि जाँदैनौँ, यता यतैबाट तल एकैचोटि पावर हाउस झर्छौँ।
ओ खै फेरि घुमाउनु पर्छ
बाटो फेरि यस्तो अप्ठ्यारो छ।
घुमाउँदै फेरि चारजना छौँ गरियो भने त। यहाँ भनेको
पावर हाउस जाने बाटोको बिजोग चाहिँ यस्तो छ यी।
बाटो देखाइदियो है, काठमाडौँको मुटु भन्छ, यस्तो छ काठमाडौँको मुटु। के मुटु भन्छ?
काठमाडौँ सहरको बाटो चाहिँ यस्तो छ नि। गाउँ हाम्रो गाउँ त धन्नै बनिएको रहेछ नि हो।
अब हाम्रो गाउँ त स्वर्ग छ अहिले, स्वर्ग। हाम्रो गाउँ स्वर्ग छ है, स्वर्ग। पार्टीले गरेन भन्छ, तर पार्टीले गर्नु चाहिँ गरेको हो, नगरेको चाहिँ भन्नु मिल्दैन।
स्थानीय सरकार आएपछि धेरै प्रगति भएको होइन।
कति कति नि प्रगति त, तर मान्छेले भन्छ ए धेरै खायो, घुस खायो, के खायो भन्छ, खानु चाहिँ होइन भन्नुको लागि चाहिँ। तर स्थानीय सरकारले धेरै गरेको हो। राजाले गर्छ भन्छ,
अहिले त यहाँ पनि बाटो यता त राम्रो बनाएको रहेछ नि, पहिले यस्तो थिएन नि हामी यता बस्दाखेरि।
राजाले गर भन्छ, राजाले के गर्छ? राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्ने मान्छे अनि मूर्ख होइन। यस्तो स्थानीय सरकार आएपछि कति उ भएको छ बाटोहरू, त्यो सिन्धुलीको बाटो, त्यो सिन्धुलीको बाटो
हरेक कुरामै विकास हुँदैछ। सानो निधाउला पनि तिमी चाहिँ पापाको छेउमा गएर यहाँ आऊ नानाको छेउमा,
हामी खोटाङ भक्तपुर, खोटाङ भक्तपुर जाँदाखेरि कस्तो थियो?
कुकुटन
जाने फुपूसँग
फुपूको छेउमा आऊ त।
जितो जाने फुपूसँग
निधाएर फेरि लड्छ है दाजु।
लड लाग्छ नि फेरि, अगाडि पक्री
आजको हाम्रो यात्रा चाहिँ यस्तै छ है,
बाटो अप्ठ्यारो छ अहिले, डुङ होला नि फेरि।
सबैजनाले हेरिदिनु होला। आजको हाम्रो दिन चाहिँ यस्तै हुँदैछ।
मकै हेर त कस्तो फलेको छ
मकैबारी दर्याम दर्याम भन्ने गीतले मार्केट ल्याइरहेको छ।
आमामा भन्नु फेरि नाना खोइ, नाना नाना कहाँ हुनुहुन्छ? नाना खालि दिदी भन्छ, के गर्नु पर्ने?
खेती नै खेती कस्तो राम्रो हो।
यो पर टाढामा चाहिँ रिसोर्ट बनाउनु नि कति राम्रो हुन्छ होला एउटा रिसोर्ट क्या। पैसा होस्, 2 करोड 2 करोड भए पुग्थ्यो जग्गा थियो वरिपरि हामी।
पहिले म बसेको ठाउँ चाहिँ यता थियो साथीहरू, अहिले चाहिँ पुरै प्लटिङ गरिसकेछ।
ला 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 बाटो बाटो बन्द ल।
ला अब के गर्नु नि।
अब के गर्ने, पहिले झर
पहिले म बसेको डेरा चाहिँ त्यो यहीँ 3 वर्ष बिताएर म परतिर सरेको थिएँ। यस्तो छ म बसेको ठाउँ चाहिँ पहिले चाहिँ। यता पहिले त यता सबै खेती थियो, अहिले प्लटिङ सबै प्लटिङ भइसकिसकेछ। त्यो तल्लो पाखा हुँदी म जहिले बाख्रा चराउँथेँ। बाख्रा पनि 26-27 वटासम्म चाहिँ हामीले पालेको थियौँ पहिले। अहिले त धेरै परिवर्तन भइसक्यो मैले छोडेर गएपछि। बाटोको स्थिति चाहिँ यस्तै, बाटो लडेर बाटो लड भन्छ मेरो भदैनी, बाटो लडेर यस्तो भएछ।
बाटो ल ल बाटो हातका बाटो मम्मी पाइया बाटो ल
बाटो लडेर मम्मीले पाइया
अरे बाटो यहाँ भनेको तिमीले, यहाँ भनेको नि
टनेला चेउफम हजुर। अँ त्यसो भए चाहिँ कहाँ जानु त अब?
अब कहाँ अब कुद्ने भएर बाटो ल तल माछा पालिसकेर।
धेरै पो परिवर्तन भइसकेछ त हौ हामी हुँदा।
यो चाहिँ पहिले कुन राजाको बस्थ्यो अरे हौ यहाँ? महेन्द्रको पो त यो सबै महेन्द्र बसेको घोडा चढाएको जग्गा अरे के। अनि त्यही
महेन्द्रको पालामा घोडा चढाएको ठाउँ अरे यो चाहिँ।
भएर सरकारले
महेन्द्रको पार्क त पल्लोपट्टिको। अहिले चाहिँ यस्तो भएछ, टनेलै टनेला छ यो चाहिँ सबै खेती नै खेती गर्ने ठाउँ। हामी बसेको ठाउँ त यस्तो भइसकेछ अहिले त, कति धेरै परिवर्तन भइसकेछ।
हेर्नु त ऊ को बसेछ त्यहाँ त? त्यहाँ को बसेछ अहिले?
अहिले टनेल पनि लाग्छ त्यहाँ, को कटुवाल दाइले गर्दै हुनुहुन्छ नि, कोही चाहिँ मान्छे त माथि नै बस्नुहुन्छ नि।
मान्छे बस्नु त यो।
ज्वाइँहरूले रोपिराखेको इस्कुस हेर्नु त कति झाँगेछ दाजु,
ओहो, यसपालि मलाई चाहियो भन्नु नि कटहरलाई।
पुरा प्लटिङ गरेर यस्तो भएछ। यो चाहिँ भैँसी बजार जाने पानीको पाइप
ए यो मान्छे को बस्छ र यहाँ आएर
यहाँ यो बस्नु थालिसकेको रहेछ कोहरू। यस्तो भएछ, 2 वर्षमा परिवर्तन यति भएछ।
पारिपट्टि घरेटी छ होइन।
यहाँनिर पनि त बनिएछ नि त नि, के पौडीहरू खेल्ने ठाउँ नदेखिँदो रहेछ तर
यहाँ माछा पालेछ र माछा पालेछ के त्यो नै माछा पालेछ।
होइन होला हौ।
हो माछा जाने।
ट्याक्कै यो चाहिँ पावर हाउस त अब झरियो हामी।
यो चाहिँ नेपालको पहिलो है
नेपालको पहिलो जलविद्युत आयोजनामा परेको पावर हाउस, तर यो कति सालमा बनेको भनेर चाहिँ मलाई थाहा भएन।
जलविद्युत यही हो। आजले यही हो नेपालको।
कोहीले कुरा गरेको चाहिँ सुनेको सुन्नु चाहिँ यो बाटो पनि त्यहाँदेखि पहिले सबै कच्ची थियो हामी हुँदाखेरि, अहिले सबै पिच भइसकेको छ।
यो त ए ऊ आमामा भ्याकुते डान्स, भ्याकुते डान्स हेर्ने र।
हेलो के छ? हाई।
क्या हो त
पावर हाउसको घर चाहिँ यो हो।
यो
यहाँभित्रका अब मिसिनहरू चाहिँ हामीले देखाउन सकेनौँ, हामी रोटे रोट जानुपर्ने हुन्छ।
पानी नुहाउने फेरि नुहाउने नजाने
यहाँ फेरि जतिखेर पाए त्यतिखेर पस्नु पनि दिनुहुन्न, यहाँको नि नियम हुन्छ।
गरेर फेरि
पावर हाउस चाहिँ यही हो है। सरर अब चाहिँ हामी घरतिर फर्क्यौँ।
जान्छ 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 जान्छ। ए बच्चाहरूले बाटो हिँड्ने बनाएर
अब यता चाहिँ फेरि अर्को इँटा भट्टी आयो।
उता भट्टी भन्छ।
यो इँटा भट्टीको वरिपरि त पहिले हुँदै मैले सबै बाख्रा चराएर बसेको ठाउँ, अब अहिले चाहिँ फेरि छोडेको 2 वर्ष भएर बिरानो हुँदैछ। हाम्रो गाउँघर चाहिँ यस्तै थियो, अहिले चाहिँ छोडेर सरेर गइयो, फेरि अर्कै गाउँघर बनाऊ।
हो के हो? आइया भयो, आइया भयो, आइया भयो।
इँटा भट्टी, इँटा भट्टी है साथीहरू। यहाँ चाहिँ दुईवटा इँटा भट्टी छ नजिक नजिकमै, यो एउटा यता धान मजाले रोपिराखेको छ, अर्को इँटा भट्टी चाहिँ यता।
बाफ्रे बाफ, बाफ्रे बाफ, यहाँ नै छोरी यता न आऊ मलाई कि
त्यहाँ मासतिर खोलामा सुँगुर फार्म पनि छ।
आऊ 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 आऊ
अनि चट्ट लाएर यो अर्को इँटा भट्टी।
यति हातले यहाँ यहाँ नबस्ने यस्तो गरेर क्या, यस्तो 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 हो हातै हेर्दा यहाँ यहाँ त लगा हो त्यो हो यसरी हो नि त अब यस्तो हो गुड अहिले जान्छ।
आजको मौसम चाहिँ यस्तो छ, मजाले खुलिराखेको छ, घाम लागिराखेको छ झलमल्ल।
आजको मौसम त भेरी गुड छ नि
हामी चाहिँ बागमतीको किनारै किनार डुल्दैछौँ।
नाना। बागमती किनार यो काठमाडौँ भेल्लीदेखि सबै आएर यहीँबाट जान्छ है बागमती बग्ने भनेको। ए विष्णुमती, मनहरा खोला, धोबी खोला, बागमती खोला सबै यहीँबाट गएर तल उमा मिसिन्छ, मकवानपुर हुँदै जान्छ।
निद आउँदै रहेछ के हो? छोरी किन ढल्किएको हो?
छोरू सुनिन्छ है?
बागमतीको किनार
कुरा बुझ्ने फेरि तुई।
छोरी र भदैनीको तमासा चाहिँ यहाँ यस्तो भयो फेरि अगाडि नबसी सकेन दुईजना।
लु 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 हेर्नु अब अगाडि है, ऐनामा हेर्नु लु। है ल है है।
अहिले चाहिँ हामी यहाँ फेरि घुमेर चाल्नाखेल आइपुग्न आँट्यौँ। यहाँ चाहिँ
यो चाहिँ ठ्याक्क आइपुग्यो हामी यो फ्याक्ट्रीमा। यो चाहिँ पानी फ्याक्ट्री है, फ्याक्ट्रीको
पानी फ्याक्ट्री, Chinese juice factory, Chinese company. के गर्नु, चाइनिजले हामीलाई काम दिएको छैन। काम गर्ने इच्छा त छ नि। कतै कामको भ्याकेन्सी खुलेमा हामीलाई कन्ट्याक्ट गर्नु होला है। काम गर्नु आइहाल्छौँ हामी। कहाँदेखि आएको कोसेली पऱ्यो भाउजू यो?
भेटाउँदै गर्दा गर्नुभएको हो। यो उता
आयो भर्खरै गरेन ल।
कोसेली आयो है कोसेली।
कताको पो?
यहाँ हाम्रो दाजुले कोसेली बाँडफाँड गर्दै हुनुहुन्छ।
पख यहाँ यो सबैले।
भान्जी र उसलाई चाहिँ नानीलाई चाहिँ बत्तुमा दिनु न।
हामी चाहिँ खानुलाई तयार। दाजु त ऊ चाहिँ निकालिदिनुपर्छ ल दाना चाहिँ।
कोया पख न एकछिन, यति राखिदिउँ है।
कसलाई?
उनीहरू सबै तिनजनालाई नि।
यो चाहिँ यहाँ खानुलाई हतार छ, कतिखेर चाहिँ दिक्कुले दिनुहुन्छ र खानु भनेर।
खाइहाल्नु न निकालेर भान्जी। खाइहाल्नु, निकालेर दिइहाल्नु न।
कोही कोही चाहिँ यहाँ दही खाने तरिका यस्तो छ।
पख्न म निकालिदिन्छु।
यहाँ देखिरहेको छ है पुपु, त्यसो नगर्नुहोस् न।
हाई पुपु भन्नुहोस् न छोरी।
दही खाने डन चाहिँ यता छ, हातले दही खाँदैछ।
दही मात्रै होइन, जे कुरामा पनि डढ्नु खानुमा।
फेरि नहेरी नहुने, क्यामेरामा हेरेर खाने रहर छ उसको चाहिँ।
आज पनि यहाँ छोरी
भाजी हालिदिनु न।
पख न, म हालिदिन्छु, खाँदै गरौँ न। आइज छोरीले
मनपर्छ यो नखाने अलिक पल्टेपछि
नखाने यहाँ गर त, यहाँ गर त।
दाजुको डान्स यहाँ बच्चामा पो खानु पाउँदा त रमाउँछ, बुढो भएको बेला चाहिँ किन रमाउनु हुँदैछ है। दामी कुखुरा।
नखाने तिमी नखाने दही प्यारो।
घरबाट हिँडी डुली बजार पुगी फर्केर आई खाजा खानु थाल्यो हामी चाहिँ।
छोरी खाऊ न कान्छी, खाऊ।
खाँदैछु दाजु।
म दिन्छु नि
के हो, छुनु पनि दिँदैन त।
खाने भान्जी,
भान्जीलाई अझै हालिदिनु अरे क्या, हालिदिनु न।
भान्जी अझ खाने? खानु खाने केटाकेटी नि। मान्छे हौ।
गमका गम मेरो छोरी चाहिँ खाएको खाएकै
ए खाऊ
भुँडी पड्किन्छ होला है, थोरै खाएको छैन।
न छोरी।
साथीहरू म चाहिँ हतार हतार सुँगुर खोरतिर लागेँ। अब चाहिँ म गएर सुँगुरलाई चारो पानी गर्नुपर्ने हुन्छ। दिउँसो यता र उता कुद्दै ठिक्क भइयो। चारो पानी लगाएर अनि घर निस्केर खाना बनाएर दिनुपर्ने हुन्छ। आज मेरो बहिनी पनि आउँदै हुनुहुन्छ, नन्द बहिनी। मेरो छोरा फुपूको घर गएको थियो, फुपूसँग आउँदैछ आज चाहिँ। भोलिदेखि उसको स्कुल लाग्छ। अनि त्यही भएर म चाहिँ आज बजारतिर अल्मलिने ढिलो भइसकिसक्यो। हतार हतार गरेर कुद्दैछु बङ्गुरको खोरतिर। आज चाहिँ मेरो भिडियो के कस्तो भयो हेरेर साथ दिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.